बोलीले हाँसाउन कति जानेको लैजा लैजा।
टिकटक युजरहरू अथवा नेपाली लाखौँ श्रोताहरूले एउटा पहाडको कन्दरामा हुर्केको मान्छेहरूलाई पनि यति धेरै माया दिनुभयो।
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो।
मेन पावरमा पासपोर्ट बुझाएर विदेश जानको लागि रेडी भएको मान्छे आज एकाएक 60 डिग्रीको घामको बालुवामा बेल्चा हान्नको लागि तयार भइरहेको एउटा युवालाई छोरीबाट यति ठुलो आत्मा बल हुने गरी यति धेरै माया दिनुभयो।
हजुर। हजुर।
म धेरै ठुलो ऋणी छु हजुरहरूको।
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो।
टिकटक मेरो लागि, छोरीको लागि धेरै ठुलो प्लेटफर्म बनिदियो। सायद हामी जस्तो मान्छेहरू कुनै एउटा सोमा जान्थ्यौँ भने हामी के लाइनबाटै फिर्ता हुन्थ्यौँ होला।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
दर्शकबिन स्वागत छ सम्पूर्ण मिडियामा। म जनक थापा मगरको तर्फबाट आज हामीसँग चारजना गेस्टहरू हुनुहुन्छ र आज विशेष गरी बिचको सानी नानी जम्मा 5 वर्षको हुनुभएको छ, तर टिकटकमा निकै भाइरल हुनुभएको छ। ए आमा सुन न भन्ने त्यो टिकटक झन्डै 27-28 लाख मानिसहरूले हेरिसक्नु भएको छ यो अन्तर्वार्ता गर्दै गर्दाको क्षणमा। साथमा हामीसँग आज चर्चित सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ र सानी ती आराध्या राज्यलक्ष्मी डिसीको बुवा के नामले रामजी डिसी पनि हामीसँग हुनुहुन्छ र पछिल्लो समय नेपाली चार्ली भनेर आफ्नो चर्चा कमाइरहनुभएका तिलक कार्की नेपाली चार्ली पनि साथमा हुनुहुन्छ। सर्वप्रथम म यहाँहरू चारैजनालाई स्वागत गर्दै एकछिन ल। सर्वप्रथम आज विशेष दिन अथवा भनौँ न अङ्ग्रेजी नयाँ वर्ष 2021 पनि हो, त्यस हिसाबले यहाँहरू चारैजनालाई म मेरो व्यक्तिगत हामी सम्पूर्ण मिडियाको तर्फबाट हार्दिक मङ्गलमय नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ। र तपाईँले गणितीय गणनामा अलि अगाडि भिडियो हेर्नुभएको रहेछ। अहिले त्यो 32 लाख क्रस गरेर 50 लाख पछ्याइरहेको छ एउटै भिडियो नानुको सुन न आमा भन्ने।
हजुर। ए
र त्यसको निम्ति म सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु।
ल ठिकै छ, मैले पनि करेक्सन गरेँ। नानीको अझै यो करोडै पुगोस् अथवा 10 मिलियनै पुगोस्, मेरो शुभकामना छ।
हजुर हजुर
जस्तो नि पुण्य सर, अहिले तपाईँ पनि यो टिकटकको बारेमा अलिकति रुचि राख्नुहुन्छ, तपाईँको आफ्नै अफिसियल टिकटक अकाउन्ट पनि छ होइन?
हजुर हजुर।
खास यो नानीसँग चाहिँ तपाईँको भेट चाहिँ कसरी भयो? तपाईँले पनि नानीको त्यो टिकटक हेर्नुभयो कि अथवा आज कसरी यो संयोग मिल्यो भेटको, भन्नुहोस् न सुरुमा।
सर्वप्रथम त म मिडियाकर्मी साथीहरूलाई आज अङ्ग्रेजी क्यालेन्डरको जनवरी 1 पहिलो दिन, सायद दुनियाँमा सबैभन्दा सुखी मान्छे अमेरिकी राष्ट्रपतिको रूपमा ओथ सेरेमनीमा पार्टिसिपेसन गरिरहनु हुने जो बाइडन हुनुहुन्छ कि भन्ठानेको म पनि कम सुखी रहन्छु र तपाईँहरू पनि कम सुखी हुनुहुन्न। हामीले सेलिब्रेट गरेका छौँ। यस्तो नानीसँग यो भिडियो बनिरहेको छ। नानी आराध्याको बुवाले मलाई फोन गर्नु अगाडि नै मैले उहाँको केही भिडियोहरू हेरेको थिएँ। सुन न आमा भनेर बडो कारुणिक र रोदनमय ढङ्गले उहाँले आफ्नो पीडाहरू, आफ्नो अभिव्यक्तिहरू दर्शाएको र त्यो धेरै भाइरल भएको मैले देखेको थिएँ टिकटकमा। म पनि छु टिकटकमा, म पनि टिकटिके भइसकेको छु एक हिसाबसम्म।
हजुर हजुर।
र त्यसपछि उहाँले भेटौँ भन्नुभयो। योभन्दा अगाडि एउटा गीतको सुटिङमा पनि नानुसँग भेट भयो र म्युजिक भिडियो पनि नानुले हामीसँग भ्याइसकेकी छिन्। हामी अतिथिको रूपमा गएका थियौँ, उहाँ पनि जानुभएको छ। र त्यसपछि आज दोस्रो दिन भेट हुँदैछ। यहाँ मैले नानुको हावा सिरिसिरीदेखि चिया छानेको आदि इत्यादि गीत यहाँ टिकटकमा उहाँले बोलिरहेको, गीत गाइरहेको सुने र उहाँको बुवा असाध्यै फरासी हो। त्यो द्वन्द्वको एकदमै रक्तरञ्जित भूमिबाट आउनुभएका हाम्रा उहाँ हुनुहुन्छ रामजीजी, उहाँ एकदम सहृदय हुनुहुन्छ र हाम्रो नेपाली चार्ली तिलकजीले पनि होइन, उहाँहरूलाई त हामीले पुण्यदायी ल्यामलाइटमा ल्याउनुपर्छ भन्नुभयो। त्यसकारण आज हामी यहाँ जम्मा भएका छौँ र नानुको केही त्यो अभिव्यक्ति पनि हामी सुन्नेछौँ। न्यु इयरलाई यसै गरी हामी सेलिब्रेसन गर्नेछौँ। प्लस प्याकेजमा भैँसी किन्दा पाडो उपहार भने जस्तै एक दुईवटा गीत नानुले गाउनुहुनेछ र हामीले यसो लिपसिङ दिनेछौँ।
यसैमा थप भन्नुपर्दा जस्तो त उहाँ तपाईँले नानु त्यो आराध्याको टिकटक हेर्नुभयो होइन, 5 वर्षको उमेरमा त्यो भाइरल हुनुहुन्छ, हेर्दा मान्छे पनि सानी राम्री पनि हुनुहुन्छ, फेरि त्यही अनुसारको कन्फिडेन्स पनि मैले चाहिँ प्रत्यक्ष रूपमा एकदम कन्फिडेन्स, बोलीमा कन्फिडेन्स छ, कुनै लज्जापन त्यस्तो छैन कि।
हजुर, एकदम हजुर।
तपाईँले चाहिँ कस्तो पाउनुभयो, अलिकति नजिकबाट निहाल्नुभयो नि अहिले अलिकति सङ्गत गरिरहँदा होइन, कस्तो पाउनुहुन्छ व्यक्तिगत रूपमा चाहिँ, कस्तो लक्षण अथवा के छ उहाँसँग चाहिँ क्षमता चाहिँ तपाईँलाई के क्षमता जस्तो लाग्छ उहाँको?
अमूल्य प्रश्न सोध्नुभयो।
हजुर
हुने बिरुवाको चिल्लो पात, मर्निङ सोच डे, अर्थात् बिहानीले दिनको झझल्को दिन्छ भने जस्तै सायद भविष्यको नायिका अथवा भविष्यको एउटा होनहार प्रतिभाको रूपमा नानुको अहिले उदय भएको छ र यो उदय बडो सुखद छ।
हजुर।
नानुको पढाइ पनि असाध्यै राम्रो रहेछ, फर्स्ट सेकेन्ड पोजिसन होल्ड गर्ने।
ए ए ए।
यसको विषयमा त पिताजीले केही राख्नु होला, भन्नु होला। र मलाई जहाँसम्म लाग्छ नानुसँग जुन अपरम्पार क्षमता छ, अब म भविष्यको नायिका भनौँ कि डक्टर भनौँ कि इन्जिनियर भनौँ कि के भनौँ?
तपाईँलाई चाहिँ के भन्छु भनेर भने यसो तपाईँले सोध्नुभयो।
ए होइन, यो मैले सोध्नै बाँकी छ, मेरो तर्फबाट तपाईँले सोधिदिनु होला।
ल मुसु मुसु हाँसिरहनु भएको छ है आराध्या,
हजुर,
हजुर,
सन्चै आरामै हुनुहुन्छ नि होइन? कतिको जाडो लागिरहेछ सानो
धेरै लागिरहेछ।
है? तैपनि न्यानो कपडामा तातै भइरहेछ, न्यानै भइरहेछ होला होइन?
अलि ठुलो स्वरले
हो,
के छ टिकटकमा त अहिले पनि नयाँ भिडियो बनाउँ बनाउँ जस्तो लाग्छ होला तपाईँलाई है, हो कि होइन?
बनाउन मन लाग्छ।
त्यो भिडियो कति गएछ अरे नानु, त्यो हजुरको त्यो ए सुन न आमा भनेको कति गएछ अरे अहिले, कति जति भ्युज पाएछ अरे त्यो भिडियोले?
एउटै भिडियो
35 लाख।
आम्मो 35 लाख है, खुसी लाग्यो होला हजुरलाई है?
35 लाख पैसै पाए जतिकै खुसी भए।
सानो त्यो दिन कसरी भिडियो बनाइएको थियो अलिकति भनिदिनुहोस् न, म बाबालाई नि सोध्छु हजुरको है, तर हजुरले भनिदिनुहोस् त त्यो दिन कसरी भिडियो।
राम्रोसँग बनाएको थियो।
राम्रोसँग त बनाउनु भएको थियो, खास के भन्नुभएको थियो बाबाले, यो भिडियो बनाऊ अथवा के कसरी गरौँ अथवा के भन्नुभएको थियो सुरुमा भन्नु त कसरी?
हो, टालाटुली बाटुली,
अङ्कलले भन्छन्थ्यो।
अङ्कल र हजुरले बनाउनु भएको हो?
टालाटुली बाटुली टाइपले चिटिक्क परेर बनाएको है।
सुरु सुरुमा चाहिँ कतिको गाह्रो भयो त्यो बनाउँदा
गाह्रो भएन,
हो र? एक दुई टेकमै तपाईँले पूर्ण रूपमा भन्नाले त्यो टिकटक बनाउन सक्नुभयो
के रमाइलो भयो?
रमाइलो भयो।
है?
हो,
धेरै मान्छेहरूले मन पराउँछन् तपाईँलाई है अहिले है, कस्तो लागेछ त?
हो,
स्कुलमा के भन्छन्?
स्कुलमा हाम्रो
बिचरा स्कुल जानै पाएन होला।
जान्छ।
आज जान पाएको छैन। अङ्कलले के हतार गर्छ हो।
जानु भएको छ स्कुल अझै? खुले स्कुल हजुरको?
इमेज एकाडेमी
होइन, स्कुल जानु भएको छ अहिले? एक दुई
गएको छ, युकेजीमा।
कतिमा पढ्छौ?
ए
अनि पोजिसन के छ क्लासमा?
First second.
बाफरे,
अनि हजुरलाई त अरू साथीहरूले पनि तिमी त एकदमै भाइरल भयो टिकटकमा भनेर भन्छन् होला है, भन्छन्? अनि के भन्नुहुन्छ हजुरले?
Thank you भन्छु।
हो र? अनि उनीहरूले म पनि टिकटक बनाउनु पर्यो तिमीसँग भनेर भन्छन् कि भन्दैनन् उनीहरूले, तिम्रो साथीहरूले कि हजुरको साथीहरूले भन्दैनन्?
भन्दैनन्।
उनीहरू बच्चा छन्।
र त्यो टिकटक गर्ने अहिले गर्ने हो?
गीत गाइदेऊ न दुईटा। हावा सिरी सिरी, हावा सिरी सिरी पहिला।
ल ल गीत गाइदेऊ न त।
हे मिल्छ भने ज्यानको भनिस्यो, के छ बिचाइन लजाइ भनिस्यो, हावा चिसो चिसो हजुरलाई जाडो भावला मेरो गलबन्दी लिस्यो, चिया छानेको चिया छानेको बोलीले हाँसाउन कति जानेको, लैजा लैजा।
ओहो,
अरू गीत गाऊ, अरू गीत गाऊ।
यता हेरेर एउटा गीत गाउनुहोस् त सानो, अर्को एउटा गीत गाउ त।
हे मुसु मुसु हाँसे सहरमा छेउ खाली छौ कि कसैको भरमा छेउ ध्यानमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ।
ओके,
जुन गीत पनि हजुरलाई त कण्ठ रहेछ, अनि एक्टिङ पनि त्यस्तै दमदार रहेछ है।
हजुर,
के टिभी हेरेर भन्नाले भिडियो हेरेर तपाईँ सिकिहाल्नुहुन्छ कि कसो गरेर जान्नुहुन्छ यी कुराहरू?
आफै
आफै त होइन होला, अङ्कलले पनि सिकाउनुहुन्छ?
अङ्कल सिकाइसिन्छ,
भिडियो नि हेर्नुहुन्छ है, मनपर्छ हो?
मनपर्छ।
के बन्ने रहर छ अरे सानो पछि हजुरको?
हिरोइन
हिरोइन। हिरोइन बनेर के गर्ने त? फिल्ममा खेल्ने?
हिरोइन भए। हजुर
फिल्ममा खेल्ने हो? सुपरस्टार हिरोइन बन्न मन छ नि त।
हजुर,
अनि हिरोइन बनेर के गर्ने? समाजसेवा नि गर्ने हो, सहयोग नि गर्ने हो दिनदुखीलाई?
हिरोइन बनेपछि फिल्म म खेल्ने हो।
खेल्ने? फिल्म खेलेपछि के हुन्छ?
फिल्म खेल्ने।
सबैको चर्चा पाइन्छ, माया पाइन्छ होइन त? सबैले चिन्छन्, सबैबाट चिनिन मन छ हजुरलाई होइन त?
हजुर।
ल ठिक छ, हजुरसँग फेरि पछि कुरा गर्छु म, अब बुवासँग कुराकानी गरौँ है त।
हस्।
अनि रामजी सर, सानै उमेरमा छोरीलाई त भाइरल बनाउनु भयो तपाईँले।
हजुर हजुर, अब यो मैले पनि थोरै प्रयास गरेँ अनि टिकटक युजरहरू अथवा नेपाली लाखौँ श्रोताहरूले एउटा पहाडको कन्दराको, एउटा पहाडको कन्दरामा हुर्केको मान्छेहरूलाई पनि यति धेरै माया दिनुभयो।
हजुर
साँच्चै लाग्छ कहिले कसो त दैव पनि दाहिने हुँदो रहेछन्।
हजुर हजुर,
त्यो कुनै शब्दै छैन, भावुक छु।
एकदमै खुसी हुनुहुन्छ।
Heart touching.
अनि सोचेको पनि थिइनँ यति धेरै माया दिनु होला, यहाँसम्म तपाईँले पुर्याइदिनु होला। अनि एउटा मेन पावरमा पासपोर्ट बुझाएर विदेश जानको लागि रेडी भएको मान्छे आज एकाएक 60 डिग्रीको घामको बालुवामा बेल्चा हान्नको लागि तयार भइरहेको एउटा युवालाई छोरीबाट यति ठुलो आत्मा बल हुने गरी यति धेरै माया दिनुभयो।
हजुर हजुर,
म धेरै ठुलो ऋणी छु हजुरहरूको। अझै पनि धेरै माया दिनुहोला, यसरी नै खुसी दिनुहोला। हुन त नेपालमा प्रायः जसो कुन घर खानदानमा कुन घर कुनानमा जन्मियो त्यो अनुसार हरेक बच्चाको हरेक मान्छेको भविष्य निर्धारण हुन्छ। तैपनि एउटा यो सानो टिकटक प्लेटफर्मले गर्दाखेरि आज मेरो छोरीको उसको प्रतिभाले गर्दाखेरि यसरी यहाँसम्म डोर्याएर ल्याइदियो। श्रोताबिनहरूलाई म धेरै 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 कुनै शब्दै छैन बयान गर्ने, कुनै शब्दै सक्दैन
भनेपछि यति धेरै खुसी हुनुहुन्छ कि त्यो खुसीलाई व्यक्त गर्ने शब्दै छैन तपाईँसँग।
छैन छैन छैन। धेरै माया दिनुभयो, यसको म धेरै ठुलो ऋणी भएको छु।
हजुर,
छोरी भविष्यमा एउटा समाज सेवक बनोस् अनि गरिब दुखीहरूको सेवा गरोस् भन्न चाहन्छु।
त्यो भन्ने चाहनुहुन्छ होइन?
हजुर,
सुरुमा चाहिँ नानीले कसरी टिकटक अकाउन्ट बनाइन् अथवा के गरिन् हजुरलाई त थाहा होला, ड्याडी भइसकेपछि यो अलिकति थाहा हुन्छ नि। नानुले कसरी भन्नाले अकाउन्ट भन्नाले टिकटकमा कसरी रुचि राख्यो सुरुमा, केही छ सुरुको भिडियो अथवा के बन्यो त्यस्तो केही छ हजुरलाई जानकारी?
सुरुमा त टिकटक मैले आफै खोलेको थिएँ, म आफै गर्थेँ टिकटक। अनि टिकटक गर्दा गर्दा उसले पनि मेरो देख्थिन् छोरीले, अनि उनी पनि गाउन नाच्न एक्टिङ गर्न हरेकमा अब्बल थिइन्।
हजुर हजुर हजुर,
अनि लकडाउन भइसकेपछि मैले पनि उनको एकाउन्ट खोलिदिएँ।
अँ अँ हजुर, अँ अँ
खोलिदिइसकेपछि दुई चारवटा भिडियो बनाएँ, त्यति चलेन। नचलिसकेपछि उसको अङ्कल प्रिन्स लियो भन्ने छ, ऊ पनि टिकटकको अहिले नेपालकै स्टार हो।
प्रिन्स यो त अङ्ग्रेजी नाम सुनियो त।
हजुर हजुर हजुर, उसले आफ्नो निकनेम राखेको,
हजुर, ए
हजुर, अँ अँ
आफ्नो नाम खास अर्कै हो तर टिकटकमा प्रिन्स लियो भनेर चिनिन्छ। अनि उसले यस्तै खालको टिकटक बनाइरहेको थियो। एक दिन छोरी पनि त्यहीँ थिइन्, ल छोरीलाई पनि बनाइदिउँ न त हजुरको भोइसमा, भाइ तेरो भोइसमा बनाइदिनु त भनेर भनेको।
ए ए
अनि सिकाएको काखमा लिएर एक टेकमा के पहिलो दिनमा एक टेकमा सुन न बाबा भन्ने डाइलग थियो, एक टेकमा उसको आफ्नै प्राइभेट एकाउन्टमा बनाइदिएको।
हो, wow, what a good girl.
लगभग मैले त लगभग एक घन्टासम्म हेरेकै थिइनँ त्यो पोस्ट भइसकेपछि।
ओहो,
एक्कासी मैले मेरो टिकटक एकाउन्टबाट हेरिरहेको थिएँ, छोरीको झ्याप्पा आयो, झन्डै 10,000 क्रस भइसकेको रहेछ, मलाई थाहै भएन एकैछिनमा।
ए एकैछिनमा होइन? हजुर,
त्यहाँदेखि मैले मेरो एकाउन्टलाई क्लोज गरेर छोरीको एकाउन्ट खोलेँ। राति 12 बजीसम्म निद्रा भएन, त्यो दिन सुतिएन सकभर।
ए नोटिफिकेसन आएको आइगऱ्यो होला होइन?
हेर्दा हेर्दै 1 लाख क्रस गर्यो, हेर्दा हेर्दै 2 लाख क्रस गर्यो, अनि झन्डै झन्डै 2.5 लाख भयो बिहानसम्म।
होइन छोरी?
अनि यति धेरै माया गर्नुभयो। अब चाहिँ नानीलाई अझै अझै कोसिस गर्नुपर्छ, प्रयास लागेन लागेन।
तपाईँ त खुसीले निन्द्रै लागेन।
त्यो पहिलो दिन थियो जो दिन छोरीको एकै रातमा 2 लाख लाइक आएको थियो, भ्युज समथिङ 2 M पुगेको थियो, 10 लाख 20 लाख पुगेको थियो।
2 मिलियन भने 20 लाख, 2 मिलियन भने।
अनि अहिले चाहिँ लगभग लगभग
त्यसले गर्दा एकाएक नानीको जिन्दगीमा नि भनौँ न एक ढङ्गको परिवर्तन आयो भन्नाले सबैले चिने, धेरैले चिने।
हजुर हजुर, टिकटक मेरो लागि छोरीको लागि धेरै ठुलो प्लेटफर्म बनिदियो। सायद हामी जस्तो मान्छेहरू कुनै एउटा सोमा जान्थ्यौँ भने हामी के लाइनबाटै फिर्ता हुन्थ्यौँ होला, लाइनबाटै फिर्ता हुन्थ्यौँ होला।
आराध्या, बाबा त यति खुसी हुनुहुँदो रहेछ हजुरको भिडियो त भाइरल भएसँग।
हजुर।
हजुरलाई चाहिँ कति खुसी लागेको थियो त्यो भिडियो भाइरल भइरहँदा?
यति।
हो, कति पाथी मुरी पाथी कति
एक बोरी भन्देऊ न।
एक बोरा।
एक भन्नै नसक्ने होला है। तिलकजी पनि अब यो दारी फटफटाउँदै हुनुहुन्छ, उहाँलाई पनि केही भन्न मन लागिरहेछ। यति सानै उमेरमा यस्तो प्रगति गरिसक्नु भएको छ है नानीले, धेरै चर्चाको शिखरमा हुनुहुन्छ, के भन्नुहुन्छ? हजुरले पनि हेर्नुहुन्थ्यो हाम्रो आराध्याको भिडियो।
धेरै सम्झना अनि मिठो।
हजुरलाई पछि ल, हजुरलाई पछि।
हस् हस् हस्, यता अङ्कल अङ्कल
हेरिरहेको थिएँ मैले, एकदमै हेरेँ। अब मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै भावुक पनि भएँ म। र त्यसपछि त्यो आमा भन्ने शब्द चाहिँ एकदमै मन पऱ्यो, किनभने मैले त्यो टाइपको गीतहरू लगभग त्यो टाइपकै गीतहरू मैले लेख्थेँ धेरै जस्तो।
हजुर।
प्रत्येक मेरो गीतमा आमा जोडिएको हुन्थ्यो र उहाँको लागि मैले एउटा गीत पनि तयार गरिदिइसकेको छु अहिले। त्यो आमा भन्ने शब्दबाटै जुन उहाँको त्यो सुनेपछि मैले के अध्ययन गरिदिएपछि यो गीत उहाँको लागि मैले एउटा तयार गरिदिएको छु र ल अब चाँडै नै स्टुडियोमा त्यो गीत जान्छ, त्यो उहाँले नै गाउने भनेर त्यो त्यही शब्दबाट जुन उहाँको आमा भन्ने शब्द छ गीत रचना मैले गरिसकेको छु उहाँकै लागि।
ए ए ए तपाईँले गीत रचना गर्दै हुनुहुन्छ नानीकै लागि भनेर? वाह, that's a good news. Okay okay.
गीत तयार मैले गरिदिएको छु र म एकदमै राम्रो लाग्यो। अब जस नाच्न पनि त्यही त उमेर,
सानै उमेर छ हेर्नु न, 5 वर्ष छ, फेरि बोली कति कन्फिडेन्टली बोल्ने हुन्छ, बोल्नुहुन्छ।
त्यही त नि, अब बोली पनि कति क्लियर, अनि फेरि सबै नाच्न पनि जान्ने, अब गाउन पनि जान्ने, अभिनय पनि जो सबै चिजले भरिपूर्ण हुनुहुन्छ।
हजुर हजुर।
अलिकति गीत भन्नुभयो, अलिकति सुनाउन सकिन्छ थोरै कति
होइन एकछिन पाउनु म त्यही गीत, ए गीत भन्नु ल, ल भन्न लाउनु, भन्न लाउनु।
भनेर अलिकति लेखेको छु भन्नुभयो, थोरै आमाको विषयमा केही भनिदिनु।
होइन यस्तो छ, अहिले नभनौँ अब, किनभने यो भर्खर तयार हुँदैछ यो गीत चाहिँ। अब त्योभन्दा पनि अब त्यही आमाकै शब्दबाट मैले त्यो गीतलाई तयार गरिदिइरहेको छु।
ए
ल अब
ल ठिक
अहिले सस्पेन्समा राखौँ।
सस्पेन्समै राखौँ।
ल म फेरि नानु आराध्यालाई सोध्छु, त्यो सुन न आमा भन्ने छ नि, अहिले चाहिँ एकछिन टिकटक एकैछिनपछि गरौँला, त्यसमा शब्द के के थियो अरे नानु? कति त्यो शब्दमा पनि आफैमा एकदम महत्त्वपूर्ण सन्देश दिने खालको छ।
आमा
के छ सानो सर र भन्ने मात्रै ल अहिले एकछिनपछि टिकटक बनाउने ल।
भन त आमा।
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो।
कस्तो होइन भन्नाले सन्देशमूलक छ नि यो आफैमा, अलिकति होइन गाह्रो
एकदम एकदम।
शब्दहरू पनि धेरै दुःख गरेर चयन गरेर राखिएको,
साह्रो छ भन्नाले प्रगति गर्न सकिएन होला सन्तानले। अब मम्मीलाई होइन माया त छ नि, तर माया भयो भन्दामा सबै कुरा सेयर गर्न सकिन्न, आफ्नो दुःख फेरि मम्मीलाई पनि दुःख देखाएर किन झन् दुःखी बनाउने भन्ने पनि त सन्देश हो होइन?
अब यसमा फेरि के छ भने आमाको सबैभन्दा निकट बच्चाहरू हुन्छ, बुवा अलिकति टाढा जान सक्छन्, आमाको वरिपरि हुन्छ र यो भावना केन्द्रित छ।
के भन्नुहुन्छ सर तपाईँ? हजुर सर। हो हो हो, यो सन्देशको भावलाई केन्द्रित गरेर पुण्य सरले फेरि कुरा गरिदिनुहोस्।
र अर्को कुरो के छ भने जस्तो अहिले चार्ली च्याप्लिनजी त्यहाँ हुनुहुन्छ, मैले सुनेको र पढेको थिएँ, अब देख्न त पाइएन चार्ली च्याप्लिन, यहाँ नयाँ चार्ली देखेरै सन्तुष्ट हुनु परेको छ।
हजुर हजुर
लेजेन्ड चार्ली च्याप्लिन 5-6 वर्षको उमेरदेखि नै स्टेज पर्फर्मेन्समा जानुहुन्थ्यो र उहाँको आमाको भयङ्कर ठुलो पीडा थियो भन्ने हामीले हिस्ट्रीमा पढेका थियौँ।
हजुर।
भनेपछि उहाँको पनि प्रतिभा सानैदेखि प्रस्फुटित भएर आएको छ। त्यसैले गर्दा म उहाँलाई शुभकामना दिन चाहन्छु र नानु अगाडि बढ्छिन् बढ्छिन्, यसमा कुनै सन्देह छैन। उनको एउटा फेरि यो सुन न आमा फ्लेभरकै अर्को पनि उनले भनेकी रहेछन्, त्यसमा पनि केही भनिदिउँ न बरु।
के आउँदैछ सानो?
सुन न बाबा, उमेर
ओ बाबा
एकछिन
हेर्दा रमाउन,
फेरि एकचोटि दोहोऱ्याएर भन्नु, फेरि डिस्टर्ब भयो,
एकछिन
एकचोटि फेरि
फेरिबाट भन्नुहोस् त। ल भन्नुहोस्।
अलि सिरियस भयो।
सुन न बाबा,
सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ, भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
वाह कति सन्देशमूलक छ।
ल त्यो भाइरल भएको अब चाहिँ सिरियसमा गरौँ ल, त्यो होइन त्यो मम्मीको फेरि सुनाऊ है।
अर्को पनि भनिदिन्छु,
ल ल सानी, त्यो एकदमै फिल्ममा त्यो अघिको सुननामा भाइरल भएको।
ल
ल हाम्रो आराध्या चाहिँ जुन एकछिन पर्खनुहोस् ल, मलाई बोल्न दिनुहोस् ल, हस्।
अर्को पनि भनिदिन्छु म।
ल हाम्रो आराध्या नानीको एकदमै भाइरल भएको भिडियो जुन 35 लाखको सलामी, पुण्य सरकै भाषामा भन्यो भने सलामी खाइसक्न लागिसकेको भिडियोको चाहिँ अब फेरि हामी टिकटक बनाउँदैछौँ आराध्या नानीसँग।
आइसक्यो,
अब सुरु गरौँ है त। 1 2 3 go.
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो।
सुपर
वाह, what a
आमा
फाइन।
good feeling, deep feeling, good. र अब हामी कार्यक्रमको पनि अन्त्यमा आइसकेका छौँ पुण्य।
भावी योजनाको कुरा गरौँ न।
ए ल ल, अब भावी योजना त हिरोइन बन्ने भने के अरू के?
होइन यस्तो मैले मेरो फिलिङ्स चाहिँ के हो भने नि, यसमा दुईटा कुरा
अनि अर्को एउटा गीत
एकछिन एकछिन।
हुन्छ।
गाउन न, गीत गाउँछ नि।
जस्तो यस्तो कमला
ए ल
दाइ तपाईँको त्यो छेकियो क्या अनुहार, टोपीले छेकिरहेछ है।
घिमिरेको सवालमा गीत गाउनु अगाडि म अलिकति केही कुरा एउटा अङ्कल वा गुरुको हैसियतले केही भन्न चाहन्छु।
हो त्यसरी बोल्नु
ए ल, यसो म उहाँलाई सोध्छु अब। ल आराध्यजी, सरी आराध्यजी भनेछ, आराध्या नानु, अनि अब के के अब भन्नाले अरू अरू हजुरलाई त म्युजिक भिडियो अनि अफर आयो भर्खरै होइन, अरू अरू के के गर्ने प्लान छ हजुरको?
हजुर
तत्कालै के के हुँदैछ, केही छ नयाँ कुराहरू आउँदैछ अथवा हजुरले केही नयाँ टिकटक नै बनाउँदै हुनुहुन्छ हो फेरि यस्तै?
हो,
कुन टिकटक बनाउँदै हुनुहुन्छ?
त्यही सुन न आमा।
सुन न आमा,
त्यसको सिरिज
त्यसको सिरिज फेरि बनाउँदै हुनुहुन्छ?
ल भनिदेऊ।
अलिकति भन्न मिल्छ?
मिल्छ, चोट मलाई लाग्छ।
ल भनिदिनुहोस् न त अलिकता, त्यति मात्रै।
त्यो चाहिँ बाँकी चाहिँ हामी टिकटकमै हेर्नुपर्ने हो।
तर आराध्यालाई म एउटा सुझाव दिन्छु, जस्तो कमला घिमिरेलाई पनि हामीले यही भनेका थियौँ, चाहे आयुषा गौतमको कुरा गरौँ, अहिले तपाईँहरूको यो एकदम कलिलो उमेर हो र पढ्नुपर्छ, पढाइलाई महत्त्व दिनुपर्छ, यसलाई पनि आफ्नो प्रतिभालाई पनि अगाडि बढाउनुपर्छ, पढ्ने कुरालाई विशेष जोड दिनुहोस् अनि अगाडि बढ्नुहोस्।
गर्छु।
पढाइ राम्रो छ, पढेर अनि आफ्नो करियर पनि अगाडि बढाउने है।
हस्।
मेरो पनि छोरी छिन्, यस्तै प्रतिभाशाली थिइन्, तर उनी त अब मिडियामा आएकी छैनन्, तिमीभन्दा अलिकति ठुली छन् र त्यही गर्नु है।
ल पढाइ पनि सँगसँगै लानु होला, हजुरको प्रतिभा नि मर्न नदिनु होला है।
हस्।
फेरि गीत गाउनुहुन्छ हजुरले एक दुईवटा?
लास्ट वान पिस।
ल एक दुईवटा गीत गाउँ अनि कार्यक्रमबाट छुट्छौँ है एकैछिनपछि है त।
चिया छानेको बोलीले बोलीले हाँसाउन कति जानेको, लैजा लैजा।
ल ल ल, हाँस उठ्यो हो।
अब नेक्स्ट गीत छ, ल झ्यालमा पर्दा चाहिँ फेरि गाउनुहोस् त कस्तो हुन्छ।
हे मुसु मुसु हाँसे सहरमा छेउ खाली छौ कि कसैको भरमा छेउ ध्यानमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ। Thank you.
वाह वाह वाह।
Very good. ल पुनेश्वर, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा एक दुई कुराहरू?
हुन्छ। अन्त्यमा आज नानुले जसरी यो भिडियोको खाता खोलिन् नयाँ वर्षमा, हुन त नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि
तपाईँबाट चाहिँ केही विशेष घोषणा हुन्छ आज वर्षको?
होइन, मबाट के घोषणा हुन्छ भने नयाँ वर्षमा अब हामी आज त्यो अर्कै नयाँ वर्षको कुरा होइन, त्यो भाइरल त अब हुने नहुने ती कुराहरू भइरहेछन्, भाइरलको पछाडि पनि दौडिनु हुँदैन।
विगतमा केही कुराहरू भाइरल भएको थिए। हजुर।
मैले यति कुरा भन्छु कि नयाँ वर्षमा स्टार्टिङ गरिएका कामहरू असाध्यै महत्त्वपूर्ण हुन्छन् र यो हामीले 1000 माइलको यात्रा तय गर्न एक पाइलो अगाडि सार्नुपर्छ भन्ने भनाइ छ। त्यो अनुसार नै हामी अगाडि बढौँ र चिसो चिसो हावा चलिरहेको त बाहिर छ, यहाँ छैन, र त्यही अनुरूप हामी अब अगाडि बढौँ।
हजुर। सर के भन्नुहुन्छ हाम्रो रामजी सर?
त्यही हो, दर्शकलाई कसरी धन्यवाद दिउँ, कसरी thank you दिउँ। अनि पुण्य दाई अनि चार्ली सरले पनि धेरै सहयोग गर्नुभएको छ यो बाटोमा।
हजुर
उहाँको म पनि हृदयदेखि नै उहाँहरूलाई धेरै ठुलो सम्मान गर्छु अनि धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
एउटा फोन गरेको भरमा नचिनेकै मान्छेलाई यसरी यति धेरै माया दिनुभयो, सायद उहाँहरू पनि मेरो छोरीको लागि पहिलो पाइला बनिदिनु भएको छ।
तिलकजी हजुर के भन्नु? हजुर
यो खाल्डोभित्रको सहरमा जहाँ म एक्लै हराइरहेको थिएँ, उहाँहरू धेरै ठुलो मेरो सहयोगी बन्नुभयो र टिकटकमा जसरी श्रोताबिनहरूले यसरी मेरो छोरीलाई मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
खुसी लागेको छ। अझै माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला।
आगामी दिनमा पनि होइन साथ सपोर्ट दिनु होला भन्ने कुरा।
धन्यवाद।
हजुर। चार्ली चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अब म पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, अगाडि बढ्नु होला। अब एकदम उहाँको ट्यालेन्ट एकदम मन पर्यो, अब स्वर गीत सबै मन परेको छ र मैले उहाँको लागि मैले भने एउटा गीत पनि तयार गरिदिएको छु अहिले र के गीत पनि म अगाडि बढाइदिन्छु र त्यो सँगसँगै अब जे होस् उहाँको कलाकारितालाई अब सँगसँगै आफूले गरेको काममा उहाँलाई इन्भल्भ गराएर अगाडि बढाउने साथ मैले यो मेरो अतिभो सिरियलमा पनि कुरा चलाएको, भोलितिर भेटेर कुरा गरौँला भन्नुहुन्थ्यो।
हो हजुर हजुर। तपाईँको पूर्ण साथ समर्थन रहनेछ है त? ए हजुर हो, ल ठिक छ।
मैले चाहिँ अब अहिले अस्तिको एपिसोडमा पुण्यदाई मन्त्री म पिए भएर जुन भूमिका गरेका छौँ र त्यो सँगसँगै उहाँलाई पनि इन्भल्भ गराउने भन्ने विषयले पनि कुरा गरेको छु।
सिरियलमा पनि खेल्न चाहनुहुन्छ आराध्या? खेल्न मन छ? सिरियलमा अवसर पायो भने खेल्नुहुन्छ कि खेल्नुहुन्न हजुरले?
खेल्छु।
हो, झन् सेमी भाइरल मेगा भाइरल हुँदै होइन, सुपर भाइरल होला होइन?
मेरो फुल्ली सपोर्टेड।
हजुर। ल अब आराध्यालाई,
चार्लीको भतिजी भएर खेल्नु।
आराध्या, अब हजुरलाई जति पनि दर्शकहरूले मन पराउनु भएको छ, सानै उमेरमा यति भाइरल भइसकेपछि सबै दर्शक श्रोताहरूको माया पाउनु भएको छ, ती टिकटक माया गर्नेहरूलाई, हजुरलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ हजुरले अन्त्यमा?
धेरै माया अनि मिठो सम्झना। Thank you.
अनि हजुरले यस्तै किसिमका प्रतिभाहरू नयाँ टिकटकहरू पछि पनि ल्याउनुहुन्छ होइन त?
फलो गरिदिनु होला, लाइक गरिदिनु होला।
कति फलोवर पुग्यो हजुरको अहिले थाहा छ?
65।
ओ भनेको 100,000 पुग्नै लागिसक्यो त है। ल ल सबैलाई धन्यवाद है त। हस्, thank you यहाँहरू सबैलाई।
okay, ल धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।